सैनामैना नगर क्षेत्रभित्र बजार अनुगमनको कामको सुरुवात गरेका छौँ। यो बजार अनुगमनको क्रमलाई सुरुमा हामीले दैनिक उपभोग्य वस्तु जुन सर्वसाधारणले उपभोग गर्नुहुन्छ त्यसलाई फोकस गरेर आज हामीले यसको बजार अनुगमनको सुरुवात गरेका छौँ। आज हामीले सैनामैना नगरपालिकाले मात्रै नभएर वाणिज्य कार्यालय भैरवा, इलाकाको प्रशासन कार्यालय बुटोल, उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ, उपभोक्ता हित संरक्षण मञ्च, मिडिया, तपाईँहरू मिडियाको साथी र हाम्रो नगर प्रमुखज्यूकै नेतृत्वमा उपप्रमुख र म प्रमुख प्रशासनिक अधिकृत समेत भएर हामीले रानी बगियाबाट हामीले केही स्याम्पलिङ रूपमा एउटा बजार अनुगमनको आज सुरुवात गरेका छौँ। हामी त्यहाँदेखि सालजन्डीसम्म मुख्य बजार क्षेत्रलाई फोकस गरेर अहिले गरेका छौँ भने बिस्तारै हामीले अब यो दैनिक उपभोग्य वस्तु मात्रै नभएर अब मासुजन्य पदार्थहरू कसरी बिक्री वितरण भइराखेको छ र सञ्चय भइराखेको छ, औषधि पसलहरूको अवस्था के छ, लगायत पेय पदार्थको अवस्था के छ, हामीले होटल रेस्टुरेन्टहरूमा हामी खाना खान्छौँ, त्यहाँको अवस्था, तेल कस्तो प्रयोग गरिरहनु भएको छ, कति दिनदेखि त्यसलाई युज गरिरहनु भएको छ, कस्ता भाँडामा चाहिँ उहाँहरूले पकाइरहनु भएको छ, यी लगायतका कुराहरू हामी हेर्नेछौँ। मिठाई पसलहरूको पनि हामीले अनुगमन गर्नेछौँ र हामीले यो नगर क्षेत्रभित्र कोर क्षेत्रलाई मात्रै नभएर, सहरी क्षेत्रलाई मात्रै नभएर गाउँ गाउँमा पनि यो अभियान सुरुवात गर्न खोजिराखेका छौँ।
यो अनुगमनले के परिवर्तन ल्याउनेछ उपभोक्ता र बिक्री गर्ने व्यापारीहरूमा?
अहिले के छ भन्दा कम्तीमा भोलि बिहान कारबाहीको पाटोमा जाँदाखेरि पसल दर्ता हुनुपर्छ, अनिवार्य हुनुपर्छ। भोलि बिहान हामी मुद्दा दायर गर्ने अवस्थामा पनि पसल दर्ता भएको छ कि छैन र नियमअनुसार ट्याक्स तिर्ने कुराहरू गरेको छ कि छैन, व्यवसायलाई आफ्नो व्यवसायलाई नवीकरण गरेको छ कि छैन, कस्ता कस्ता उपभोग्य वस्तुहरू उहाँले बिक्री वितरण गर्नुभएको छ, कस्तो वस्तुहरू, कोही कोही व्यापारीहरूलाई पनि त्यो कुरा थाहा भइराखेको अवस्था छैन। पसल दर्ता गर्नै पर्छ वा चाहिँ कस्तो उपभोग्य वस्तु डेट भनेको के हो, यसको एक्सपायरी डेट हुन्छ हुँदैन भन्ने खालको अवस्था पनि थाहा नपाएका कोही कोही व्यापारीहरू त्यस्तो हुनुहुन्छ भने उपभोक्ता पनि यो वस्तु पायो भने हुन्छ भन्ने खालको बुझाइ भएको उपभोक्ता पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यो सचेतना फैलाउने, व्यापारीहरूलाई पनि थाहा दिने र चाहिँ उपभोक्तालाई पनि थाहा दिने र ए यस्तो रहेछ, यो चाहिँ हरेक वस्तुको डेट एक्सपायर हुँदो रहेछ, यो वस्तु खान नहुँदो रहेछ, यस्ता खालका वस्तु बिक्री वितरण हुँदो रहेछ र यस्ता वस्तुमा चाहिँ कम्तीमा हामीले मूल्य हेरेर, तौल हेरेर र डेट हेरेर चाहिँ हामीले खरिद गर्न पर्ने रहेछ र उपभोग गर्न पर्ने रहेछ, थाहा हुन्छ भन्ने किसिमले यो अभियान हामीले सुरु गरेका छौँ।
जस्तै यो अभियान सञ्चालन गरिराख्दाखेरि सुरु त गर्नुभयो, तर निरन्तरता के हुन्छ? यसको निरन्तरतामा के ध्यान दिएको छ नगरपालिकाले?
निरन्तरता अवश्य हुन्छ। हामीले सुरुवातमा मात्रै हामीले बजार अनुगमन टोलीको प्रमुख म प्रमुख प्रशासकीय अधिकृत वा निजले खटाएको अधिकृतको संयोजकत्वमा एउटा नगरमा हाम्रो चाहिँ जुन बजार अनुगमन निर्देशिका जारी भएको छ त्यो कानुनमा त्यो व्यवस्था गरिएको छ र आज चाहिँ म मात्रै टोली प्रमुख होइन कि नगर प्रमुखज्यूको नेतृत्वमा जिल्लाका अन्य कार्यालय समेत संलग्न गराएर हामी अगाडि बढौँ भनेर मैले भनेको छु। हामीले पक्कै पनि आगामी वर्षमा अब एक महिना बाँकी छ असारमा, असार र त्यसपछिको चाहिँ बाँकी महिनामा एउटा कार्ययोजना बनाउँछौँ हामीले। दैनिक उपभोग्य वस्तुहरू कुन कुन समयमा हामीले चाहिँ के अरे अनुगमन गर्ने, औषधि पसललाई हामीले कसरी कुन कुन बार अनुगमन गर्ने, बजार क्षेत्रलाई कुन कुन क्षेत्रलाई कहिले टार्गेट गर्ने र गाउँ क्षेत्रमा कहिले जाने, यी खालका कुराहरू सबै समेटेर एउटा सेड्युल बनाएर हामी नियमित रूपमा अनुगमनमा जान्छौँ। हिजो हामीलाई चाहिँ कानुनको खाँचो थियो, के के कानुन अझै पनि बन्न बाँकी छ, त्यसले गर्दाखेरि यी कानुनहरू पूर्ण रूपमा बनिसकेपछि हामीले पूर्ण अभियानका साथ जानेछौँ र अहिले पनि यो अभियानलाई चाहिँ एकदम निरन्तरता दिएर एउटा सेड्युल बनाएर हामी अगाडि बढ्छौँ। पक्कै पनि यसलाई चाहिँ यसले निरन्तरता पाउँछ।
अनि आजको जुन अनुगमन छ, आजको अनुगमनबाट कस्ता कस्ता सामग्रीहरू भेटिए?
आजको उसमा केही चाहिँ यो हामीले भुजा खाने गर्छौँ, केही डेट एक्सपायर भएका वा मूल्य नै नराखेका वा चाहिँ उपभोग्य मिति नै नलेखेका, त्यत्तिकै प्याकेजिङ गरेका वस्तुहरू फेला पार्यौँ भने केही चाहिँ पेय पदार्थहरू जस्तो जुसहरू भयो, त्यो चाहिँ टिनमा बन्द भएको जुसहरू वा चाहिँ एउटा के अरे कागजमा बन्द भएका वस्तुहरू हामीले पाएका छौँ र त्यो बाहेक जङ्क फुडहरू केही रूपमा पाएका छौँ। त्यो डिटेल कुरा अहिले चाहिँ बेलुका अनुगमनको कार्य समाप्त भइसकेपछि आउनेछ, यहाँहरूले थाहा पाउनुहुनेछ। त्यसलाई चाहिँ हामीले नष्ट गरेर एउटा मुचुल्का गरेर नष्ट गरेर हामीले चाहिँ यहाँहरूलाई के के वस्तुहरू हामीले पायौँ र कस्तो अवस्था पाइयो बजारको भन्ने कुरा हामी दिन सक्छौँ।
यो गुणस्तर नपुगेका र एक्सपायर भएका जति पनि पेय पदार्थ, खाद्य वस्तुहरू रहेका छन्, ती वस्तुहरू भेटियो भने त्यस्ता विक्रेताहरूलाई, पसलेहरूलाई के गरिन्छ? जस्तै पहिलो चरणमा के कस्ता सजायको व्यवस्था अथवा सुझाव सल्लाह के हुन्छ? नगरपालिकाले के व्यवस्था गरेको छ?
अहिले हामीले सचेत गराउने हिसाबले मात्रै अगाडि बढेका छौँ। एउटा फारम डेभलप गरेका छौँ, कानुनमा एउटा फारम डेभलप गरिएको छ। त्यो फारम लगेर हामीले तपाईँको साइनबोर्ड छ कि छैन, भोलि बिहान कसैले वस्तु किन्यो भने पनि त कहाँबाट किन्यो भने थाहा पाउनुपर्छ। त्यो चाहिँ उपभोक्ताको एउटा राइटको कुरा हो र त्यसको तौल कति छ भन्ने कुरा जान्न पाउनुपर्छ। यी लगायतका कुराहरू हुने भएको हुनाले पक्कै पनि कानुनी कुरा त कानुन बमोजिमका कुरा छँदैछन्, तर हामीले अहिले सचेत गराउने कम्तीमा चाहिँ एउटा पसल दर्ता भएको छैन पसल दर्ता गर्नु पर्यो, साइनबोर्ड राखेको छ भने साइनबोर्ड राख्नु पर्यो र मूल्य सूची राखेको छैन भने मूल्य सूची राख्नु पर्यो र चाहिँ विधिवत रूपमा भोलि बिहान मुद्दा चलाउने स्थिति भयो भने पनि कम्तीमा दर्तावाला संस्था भयो भने मुद्दा चलाउन सहिलो हुन्छ भनेर पहिलो अभियान हामीले यसरी सुरुवात गरेका छौँ। अब बिस्तारै हामीले तपाईँ जरिमाना गर्ने, मुद्दा चलाउने कुरा त्यसपछि दोहोऱ्याएर जाँदाखेरि पनि त्यो चाहिँ के अरे त्यत्तिकै पहिला जे गरेको थियो त्यहाँभन्दा परिवर्तन भएन भने हामी चाहिँ त्यो दण्ड सजायको कुरामा, जरिमानाको कुरामा, उहाँहरूलाई मुद्दा चलाउने कुरामा हामी अगाडि बढ्छौँ।
प्रतिक्रियाहरू के पाउनुभयो बजार अनुगमनको क्रममा विभिन्न व्यवसायी र उपभोक्ताहरूबाट?
हामीले एउटा भारतीय नागरिक हुनुहुँदो रहेछ, यहाँ के अरे रानी बगियामा ठेलामा व्यापार गरिरहनु भएको थियो। उहाँले चाहिँ त्यो फुल्की चना चटपटहरू बेच्नु भएको रहेछ। उहाँको त्यो डेक्चीहरू भाँडाहरू सबै हेर्दाखेरि दुर्गन्धित र सडे गलेको अवस्थामा हामीले पायौँ। त्यसले गर्दा हामीले तत्काल नष्ट गऱ्यौँ। त्यहाँ धेरै उपभोक्ताले भन्नुभयो कि हामीले त यस्तो खाइराखेका रहेछौँ, त्यहीँ बस्नेलाई पनि नजिक बस्नेलाई पनि थाहा रहेनछ। त्यसले गर्दाखेरि धेरैले चासोका साथ यो के हो, यो गर्नुपर्ने के गर्दै हुनुहुन्छ भनेर चासोका साथ बुझ्नुभयो र हामीले बुझायौँ पनि, ए यस्तो चिज पो रहेछ, हामी यस्तो चिज खाइराखेका रहेछौँ भन्ने खालको कुरामा उपभोक्ताले पनि असाध्यै चासोका साथ हेर्नु भएको छ र केही केही उपभोक्ता हामी त्यो क्रममा चाहिँ सचेत भएको पनि पायौँ। यी कुराहरू यो सुरुवातको कुरा हो। त्यसले गर्दा उपलब्धि चाहिँ बिस्तारै चाहिँ हासिल हुँदै जान्छ र चाहिँ सम्पूर्ण नगरवासी सचेत भइसकेपछि एउटा चाहिँ विक्रेताले पनि त्यस्तो खालको मालवस्तु उहाँले पनि खरिद गर्नुहुन्न र बिक्री गर्नुहुन्न। त्यसले गर्दाखेरि यी सबै कुरा बुझ्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
आगामी दिनको योजना के रहेका छन्?
अघि नै मैले भने हामीले एउटा कार्ययोजना बनाउँछौँ। हामीले महिनामा कुन कुन क्षेत्रको हामीले अनुगमन गर्ने, साबिकमा अनुगमन गरेका क्षेत्रमा कुन कुनमा फेरि पुनः जाने र चाहिँ नयाँलाई कसरी समेट्ने भनेर हामीले चाहिँ त्यो कार्ययोजना बनाएर अगाडि बढ्नेछौँ। यो साथै हामीले वडा कार्यालयलाई पनि जिम्मेवार बनाउन खोजेका छौँ। वडा कार्यालय मार्फत पनि आफआफ्नो वडाको अनुगमन मेसिभली अनुगमन गर्ने हिसाबले हामीले त्यो चाहिँ कार्ययोजना बनाएर वडालाई त्यो खालको निर्देशन गर्नेछौँ, त्यो खालको जानकारी दिनेछौँ र वडा वडाबाट पनि कम्तीमा अनुगमन गरेर नगरपालिकामा समय समय प्रतिवेदन दिनुहोस् भनेर हामी अगाडि बढ्ने पक्षमा छौँ।